नेपाल, जहाँ हरेक मोडमा एउटा नयाँ हिमाल उभिएको छ, हरेक पाइलाले नयाँ कथा बोकेको छ। धेरैले भन्छन् लाङताङ छोटो ट्रेक हो, दूरीमा सायद छोटो तर अनुभूतिमा असाध्यै गहिरो। हरियाली जङ्गल, बग्ने खोला र टाढाबाट मुस्कुराइरहेका हिमालहरू लाङताङको यात्राभरि नै देख्न सकिन्छ। यो यात्रा प्रकृतिलाई हेर्ने मात्र होइन, प्रकृतिसँग सास फेर्ने यात्रा हो। हाम्रो यो यात्रा माछापोखरी बस पार्कबाट सुरु भयो। म, हाम्रो गेस्ट सीता र शुक्र दाई यो यात्रामा सामेल थियौँ। बाटोभरि हरियाली हेर्दै धुन्चे हुँदै हामी स्याप्रोबेसी आइपुग्यौँ। तिहार फेस्टिभलको समय भएकोले होला स्याप्रोबेसीमा झिलिमिली थियो। स्याप्रोबेसी पुगेकै दिन हामीले पद्मसम्भवको मूर्ति भएको ठाउँसम्म सर्ट हाइक पनि गऱ्यौँ। दोस्रो दिन हाम्रो ट्रेक स्याप्रोबेसीबाट सुरु भयो। ट्रेकको सुरुवातमै हामीले लाङताङ रिभरको छेउछेउ हिँड्यौँ। बाटोभरि स्थानीय मान्छे र हामी जस्तै घुम्न आएका ट्राभलर्सहरू पनि भेट्यौँ। आजको मौसम न्यानो पनि थियो। अलि अगाडि बढ्दै जाँदा घोडा र खच्चडहरू पनि देख्न थाल्यौँ। बाटोभरि झरना, हरियाली, फुलहरू हेर्दै हिँडेकोले होला समय गएको थाहा नै भएन। हाम्रो तेस्रो दिनको यात्रा लामा होटलबाट सुरु भयो अनि आजको डेस्टिनेसन लाङताङ भिलेज हो। आज अलि धेरै हिँड्नु पर्ने भएकोले हामी चाँडै निस्कियौँ। आजको बाटो भने धेरै उकालो थियो, तर रमणीय दृश्यहरू भने कहिल्यै कमी भएन। लगभग दिउँसोको खाना खानलाई हामी घोडा तबेला भन्ने ठाउँ पुग्यौँ। खानापछि छोटो विश्राम अनि त्यसपछि फेरि हाम्रो यात्रा सुरु भयो। जब हामी लाङताङ भिलेज पुग्यौँ, निकै अँध्यारो भइसकेको थियो। आज ट्रेकको चौथो दिन अनि हामी छौँ लाङताङ भ्यालीमा र यो गाउँ समुद्री सतहबाट करिब 3500 मिटरको उचाइमा रहेको छ। आज धेरै हिँड्न नपर्ने भएकोले हामी बिहान ढिलो निस्क्यौँ। बिहानको मौसम सफा भएको कारण हामीले सुरुमै ग्यान्छेन्पो हिमाल देख्न थाल्यौँ। हरियालीको बिचमा फोटो भिडियो खिच्दै हिँडेको हामी ठाउँ ठाउँमा चिया खाँदै हिँड्दाखेरि पनि दिउँसो खाना खानको लागि क्यान्जिन गोम्पा नै पुग्यौँ र क्यान्जिन गोम्पा यो लाङताङ ट्रेकको अन्तिम गाउँ हो। एकछिनमा यहाँको मौसम बिग्रियो र खाना खान साथै हामीले आराम गर्ने निर्णय गऱ्यौँ। आज पाँचौँ दिन र हामी बिहान 4 बजे अँध्यारोमा हिँड्न थाल्यौँ। क्यान्जिनरीको आधी बाटोमा पुग्दा उज्यालो भइसकेको थियो।
यस्तो छ हाम्रो अहिलेको सिचुएसन। लाङताङ घुम्न आएर यी खानु परेको छ। अझै यत्तिकै आधी बाँकी।
Hello guys, we are at Kyanjin Ri, Lower Kyanjin Ri, and whoo, visibility is zero, so we cannot see anything. You can see the Kyanjin Ri here. Whew. Yes, we made it to here. ए ल गाइज, क्यान्जिन री है, गोम्पा रे फेरि क्यान्जिन री, यहाँ चाहिँ क्यान्जिन री 4400 मिटर। अनि वेदर चाहिँ बिग्रेको छ, के देखाएको छैन guys.
I can't wait to play like a million rounds of cards.
Yes.
Charcuterie board in my pocket.
And drink the warmest of teas. Sea buckthorn.
Sea buckthorn boost.
I want like a warm
Yeah.
I want pancake. I want a pancake. I want American pancake.
I'm gonna get a milk coffee.
आज ट्रेकको छैटौँ दिन। बिहानको मौसम एकदम सफा थियो। वरिपरिका हिउँले ढाकिएका हिमालहरू आज स्पष्ट देखिएका थिए। तर आज क्यान्जिन गुम्बालाई बिदाई गर्ने दिन। हामी क्यान्जिन गुम्बाबाट फर्किन थाल्यौँ। दिउँसोको खाना खाने बेलासम्म मौसम राम्रै थियो, तर एक्कासी बादलले आकाश छोप्यो। बिस्तारै वरिपरि अँध्यारो हुँदै गयो। हामी बस्ने ठाउँसम्म पुग्दा फेरि निकै नै अँध्यारो भइसकेको थियो। हाम्रो यात्राको सातौँ दिन सबैभन्दा कठिन थियो। बिहानदेखि नै भारी वर्षा परिरहेको थियो। हामी त्यही वर्षामा हिँड्यौँ किनकि रोकिने कुनै उपाय नै थिएन। आजको दिन बाढी पहिरो आइरहेको थियो र एक ठाउँमा त झन्डै खुट्टा पनि चिप्लिएको। त्यो क्षण कहिल्यै बिर्सिन सकिँदैन। आज नदीहरू पनि जोडले बगिरहेको थियो। लामो र थकाइ लाग्दो दिनपछि हामी अन्त्यमा स्याप्रुबेसी आइपुग्यौँ। आज ट्रेकको अन्तिम दिन। हिजोको बाढीले केही ठाउँमा बाटो बगाएको कारणले हामीले बिहान केही घन्टा हिँड्नु पर्यो। हिँड्दा हिँड्दै आधी बाटोमा एउटा गाडी चढ्न पाइएकोले हामी धेरै खुसी भयौँ। दिनभरि धुन्चेमा गाडी कुरेर राति हुँदासम्म हामी काठमाडौँ आइपुग्यौँ र यसरी हाम्रो 8 दिनको यात्रा सकियो।
खस्ला क्या हो महागडा।